अनि यो कुर्सीलाई त तपाईँले भाइरल बनाउनु भयो भन्ने सुनेको थिएँ, के छ?
ठिकै।
हाम्रो सुरेश सर क्यामेराको सेटअप मिलाए जस्तो छ, के गर्नुहुँदैछ सर?
हेलो नमस्ते। मान्छे हेर्दा चाहिँ ल्यापटप छ 20-25 हजारको, मोबाइल छ 12-13 हजारको, यसो हेर्दा चाहिँ सेयर बजारमा के किता किने जस्तो देखिनुहुन्छ भने यहाँहरूलाई सबैजनालाई एकदमै धेरै माया, एकदमै धेरै धन्यवाद होइन। छोटो समयमा हामीलाई यति धेरै माया गरिदिनु भयो होइन।
कस्तो हुन्छ प्रतिक्रिया दिनु होला यो भिडियो, आज हामीले खिचेको भिडियो।
तिम्रो बुढा कता गयो त?
अफिस जानुभएको छ।
म त्यहाँ आउँ कि तँ यहाँ आउँछस्? आज रोमान्टिक हुन मन लाग्यो।
म कसैको घरको बुहारी, कसैको असल श्रीमती भइसकेको छु। प्लिज मलाई छोडिदिनुहोस्।
आज चाहिँ हामीले सुटिङ टिकटकको कसरी गर्छौँ हैन, हामी भिडियो कसरी बनाउँछौँ भन्ने कुरा चाहिँ देखाउने गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, हाम्रो सेटअप कस्तो छ हैन। आज हामी नयाँ सेटअपमा छौँ, नयाँ ठाउँमा चाहिँ कसरी हामी सुट गर्छौँ भन्ने कुरा पनि तपाईँलाई आज देखाउँदैछौँ। हामीले जुन पहिलाको भिडियो चाहिँ जहाँ सुट गर्थ्यौँ त्यो ठाउँ चाहिँ फेरि अर्को भिडियोमा देखाउनेछौँ। आज चाहिँ नयाँ ठाउँमा देखाउन त भनेर हामी आएका छौँ। हाम्रो सुरेश सर क्यामेराको सेटअप मिलाए जस्तो छ, के गर्नुहुँदैछ सर?
हेलो नमस्ते। यो कुर्सी म जति भाइरल छु मभन्दा बढी भाइरल यो कुर्सी चाहिँ छ।
त्यही त तपाईँले अस्ति एउटा बनाउनु भएको थियो नि भिडियो, जुन के अरे ल्यापटप राखेर कुर्सी राखेर, त्यो एउटा कमेन्ट आएको थियो क्या त्यहाँनिर चाहिँ, त्यो कमेन्ट तपाईँले पनि हेर्नुभयो होला, के कमेन्ट आएको थियो भन्न सक्नुहुन्छ?
यहाँ त्यो भिडियो चाहिँ कस्तो खालको थियो भन्दाखेरि एउटा भनौँ न गरिब खालको भिडियो थियो। अनि हो त्यसमा चाहिँ मेरो ल्यापटप राखेको थिएँ, सिन त्यस्तै त्यस्तै थियो, अनि मोबाइल पनि थियो। अनि कमेन्ट एकजनाले मिठो कमेन्ट के हान्नुभएको थियो भन्दाखेरि मान्छे हेर्दा चाहिँ ल्यापटप छ 20-25 हजारको, मोबाइल छ 12-13 हजारको, यसो हेर्दा चाहिँ सेयर बजारमा के किता किने जस्तो देखिनुहुन्छ भन्ने टाइपले चाहिँ कमेन्ट आएको थियो भनौँ न।
ठिक छ नि त त्यसो भए। अब हामी तपाईँलाई चाहिँ हामीले कसरी चाहिँ क्लियर भिडियोहरू दिइराखेका छौँ भन्ने कुरा देखाउँदैछौँ। यो एउटा लाइट छ हाम्रो, यसमा चाहिँ हामीले कुन ट्युनिङ दिने हो भिडियोमा त्यो ट्युनिङ दिन्छौँ। अनि यताबाट हान्छौँ अर्को लाइट, यताबाट दुईवटा लाइट हानिराखेका छौँ। आज हामी नयाँ सेटअपमा भएर चाहिँ अलिकति गाह्रो भइराखेको छ। पहिलाको हामीले जुन भिडियोहरू सुट गर्थ्यौँ त्यो स्टुडियोमा चाहिँ अलिकति क्यामेरा मुभमेन्टहरू त्यति गर्न नमिलेर चाहिँ फेरि नयाँ ठाउँमा गरौँ न त भनेर हामी यहाँ आएका छौँ। भिडियो अन्तिमसम्म हेर्नु होला, हाम्रो टिकटक कसरी सुट गर्छौँ त्यो तपाईँलाई देखाउने नै छौँ। अनि हाम्रो सुरेश सरले केही भन्नुहुन्छ र भन्नु त।
यहाँहरूलाई सबैजनालाई एकदमै धेरै माया, एकदमै धेरै धन्यवाद होइन। छोटो समयमा हामीलाई यति धेरै माया गरिदिनु भयो होइन, खुसी लाग्छ। अनि अहिले तपाईँ जुन च्यानल हेर्दै हुनुहुन्छ त्यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट सेयर त भन्नै पर्दैन, तपाईँहरूले गरिहाल्नुहुन्छ। हस्।
अनि क्यामेरा चाहिँ को खिचिराख्नु भएको छ त, त्यो पनि भनिदिनु पर्यो।
क्यामेरामा चाहिँ हाम्रो मिस्टर शम्भु सर हुनुहुन्छ, उहाँको आइडी मिस्टर शम्भु छ, उहाँ पनि भाइरल हुनुहुन्छ, राम्रो बनाउनुहुन्छ भिडियो, सबैले माया गरिदिनु भएको छ, मलाई पनि उसलाई पनि खुसी लाग्छ।
अनि यो कुर्सीले चाहिँ तपाईँलाई कहाँ पुर्यायो त?
मलाई यो कुर्सीले अलिअलि फेमस बनायो।
तपाईँको जुन एक महिनामा 1,15,000 फलोवर्स पुगेको थियो त्यो चाहिँ बिहान भयो त्यो आइडी, त्यहाँपछिबाट फेरि अर्को खोल्यो, केही भएन, त्यो पनि फ्रिज भयो, फेरि अर्को खोलेर पनि अहिले कति पुगिसकेको छ?
मेरो चाहिँ होइन टिकटक सुरुमा चाहिँ बनाउँदैन थिएँ, लकडाउन लाग्यो, लकडाउन लागे पछाडि चाहिँ म बनाउनु थालेको हो। अनि बनाउँदै गएँ बनाउँदै गएँ, सुरु सुरुमा त त्यस्तै हो, 15-20 लाइक आउने, कसैले नि मनै नपराउने। अनि बिस्तारै बिस्तारै भन्दा पनि 5-6 दिन पछाडि नि भिडियो भाइरल हुन थाल्यो कि अब किन भाइरल भयो थाहा छैन, एकदम खुसी लाग्यो। अनि सुरुको दिनहरूमा चाहिँ के हुन्थ्यो भन्दाखेरि एउटा कमेन्ट कसैले बिग फ्यान भनेर गर्थ्यो भने खुसी लाग्ने क्या, त्यो कमेन्टहरू चाहिँ स्क्रिनसट गरेर मैले अझै पनि राखेको छु, त्यो हुन्छ नि सुरु सुरुको त्यो कमेन्टहरू। अनि पछि पछि बिस्तारै बिस्तारै भाइरल भयो। अनि एक महिनामा चाहिँ मेरो 1,15,000 फलोवर्स पुगिदियो, तर आइडी ब्यान्ड भइदियो। किन ब्यान्ड भयो त्यो मलाई पनि थाहा छैन। अनि टिकटक मेरो लागि होइन जस्तो लाग्यो, होइन ठिकै छ, यति धेरै माया गरिदिनु भएको छ छोटो समय, फेरि एकचोटि ट्राई गरौँ न त, why not भन्ने कुरा भयो। अनि त्यसपछि ट्राई गरियो अर्को आइडी खोलेर, त्यो आइडी पनि सुरुमा त गयो, त्यसपछि 14,000 फलोवर भएपछि फ्रिज कि के भन्ने हुँदो रहेछ, फ्रिज भएको भक्कै भई 5,000 10,000 15,000 भ्युजभन्दा आउँदैन आउने। अनि यो पनि ठिक लागेन, फेरि अर्को खोल्छु भने धेरैले त मलाई भन्नु पनि भयो आइडी खोलेर जिन्दगी जाने भयो केही नहुने भन्नुभयो। अनि ल ठिकै छ नि त, एउटा अर्को ट्राई गरौँ नि त भनेर नयाँ आइडी खोलेँ। अनि त्यो आइडीमा चाहिँ राम्रो भ्यू गयो र राम्रो गइरहेछ अहिले लगभग 65-66 हजार फलोवर्स होला।
ओके, अब कमेन्टमा र म्यासेजमा कस्तो आइरहेको छ भने शम्भु सुरेश टिकटक मात्र बनाउने हो कि केही गर्नुहुन्छ भन्ने प्रश्नहरू धेरै आइरहेको छ। अब यो प्रश्नको उत्तर हामी अर्को भिडियोमा दिनेछौँ है। अनि हाम्रो नयाँ सेटअप, तपाईँलाई पुरानो सेटअप सँगसँगै त्यहाँको स्टुडियो भिजिट पनि गराउनेछौँ।
ओके,
आज चाहिँ हामी बिल्कुलै नयाँ ठाउँमा चाहिँ सुट मात्र गरेका छौँ, लाइट लगाएर सुट मात्र गरेका छौँ, तर सुट कसरी हुन्छ त्यो मात्र देखाउन खोजेको हो तपाईँलाई, हाम्रो स्टुडियो चाहिँ देखाएको होइन है त। यसलाई यहीँ राखौँ है आज।
त्यो बाहिर आउँछ, लाइट आउँछ।
आज त्यहीँ होस्, अनि लाइट पनि त्यतै होस्। कन्सेप्ट कस्तो छ आज चाहिँ तेरो?
आज राम्रो समसामयिक विषय छ, एउटा समाजमा घटिराखेको कुराहरू ठिकै छ भन, त्यस्तो वाउ पनि होइन, छियो भने ठिक छ आजको।
ल ठिक छ, त्यो घाँटीतिर अलिक पुगेको छैन त्यो मेकअप।
पसिनाले म त के लास्ट गर्ने पसिनै पसिना। हेलो गाइज, के छ? भए मेसेज गर्छु मोबाइलमा फेरि ल।
ओके,
अनि तिम्रो श्रीमान कता गयो त? म त्यहीँ आउँ कि तिमी आउँछौ? आज रोमान्टिक हुन मन लाग्यो अलि अलि है।
अलि भएन कि, अलिक अलि हो। ओके जाउँ।
अनि तिम्रो श्रीमान कता गयो त? म त्यहाँ।
त्यो जुन त्यो तिम्रो श्रीमानमा चाहिँ अनि अलिक त्यहाँनिर चाहिँ तिम्रो श्रीमान कता गयो त भन्दैसम्म सेन्टी भएर जाउँ, अनि त्यहाँबाट चाहिँ सेन्टी भन्दा पनि अलिकति हुन्छ नि त्यो फिल।
ओके ओके ल मैले बुझेँ, भयो।
Okay rolling.
अनि तिम्रो श्रीमान कता गयो त? म त्यहीँ आउँ कि तँ आउँछिस्? अझ रोमान्टिक हुन मन लाग्यो। साँच्ची नआउने? तेरो मेरो फोटो सिक्रेट फोटो भएन त्यसलाई
त्यो कुर्सी पनि अलिकति बज्यो कि, त्यो कुर्सी पनि बजिरहेको है, साउन्डमा डिस्टर्ब हुन्छ।
भन्नुभयो। साँच्ची नआउने? तेरो मेरो सिक्रेट फोटो तेरो श्रीमानलाई पठाइदिउँ पार्सल गरेर कि मेसेन्जरमा? टुक टुक।
कट कट कट, पसिना आयो, पसिना पसिना,
गर्मीमा के सर बिहानदेखि न गर्मी छ। हेरेको हेरैछन् हेरेको तिमीलाई आँखाले।
गर्मी छ। ओके ल, गर्मी छ अलिकति।
ल भयो,
ओके रोलिङ।
साँच्ची नआउने हो? साँच्ची नआउने हो? तेरो मेरो सिक्रेट फोटो पार्सल गरेर तेरो श्रीमानलाई कि मेसेन्जरमा पठाइदिनु? खुर्काइज, आउँदा पैसा लिएर आइज है। डुबायो पापी मायाले डुबायो। नआउने रे? फोटो तेरो सबै भाइरल गरिदिउँ।
तर अलिकति। हेलो नमस्ते, आज हाम्रो टिकटक सुटिङ सकियो होइन, कस्तो हुन्छ प्रतिक्रिया दिनु होला यो भिडियो, आज हामीले खिचेको भिडियो तपाईँले टिकटक आइडीमा गएर हेर्नु होला है।
हेलो नमस्ते।
अनि हाम्रो सुट यस्तै हुन्छ है, सधैँ यस्तै हुन्छ। आज चाहिँ हामी अलिक नयाँ सेटअपमा भएर अलिक अप्ठ्यारो भयो हामीलाई, किनभने नयाँ ठाउँमा है, हिजोदेखि हामी नयाँ ठाउँमा सुरु गरेका छौँ सुट, अनि त्यही भएर अलिकति गाह्रो भएको हो कि जस्तो पनि लाग्यो। अनि के छ त अरू भनाइ?
अरू सब ठिकै छ होइन। हाम्रो सानो प्रयास हाम्रो घरमै होम स्टुडियो बनाएको छौँ। लकडाउनको बेलामा चाहिँ यसो टाइम पास गरेको यहाँहरूले छोटै समयमा हामी दुईजनाले असाध्यै नै माया गरिदिनु भयो, टिकटकमा रुचाइदिनु भयो भिडियोहरू होइन। अनि त्यही भएर अहिले चाहिँ अलिक जोस आएको छ, माया गरिदिनु भएको छ। यहाँहरूको मायाको लागि हामी अझै राम्रो राम्रो भिडियो बनाउँछौँ। अनि अहिले तपाईँ जुन च्यानल हेरिदिन्छ, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो टिकटक आइडी चाहिँ मेरो सुरेश खड्का 58 छ, उसको चाहिँ मिस्टर शम्भु छ, गएर फलो पनि गरिदिनु होला।
अनि धेरै साथीहरूले सोध्नु भइराखेको थियो क्या, सुरेश र शम्भु एउटै साथी हो अथवा के हो, के गर्नुहुन्छ उहाँहरूले, एउटै भिडियो बनाउनुहुन्छ, एउटै खालको भिडियो बनाउनुहुन्छ भनिराख्नु भएको थियो। हामी उसले मैले खिचेका बेला ऊ एक्ट गर्छ होइन, अनि म एक्ट गरेको बेला उसले खिच्छ। हामी चाहिँ दुईजना मात्र हुन्छौँ प्रायः टिकटक बनाउने। अनि हामी पहिल्यैदेखि नै विभिन्न कामहरू पनि गर्दै आएका छौँ। त्यो भिडियो चाहिँ हामी अर्को हाल्छौँ भन्ने राखेका छौँ, किनभने हामी के गर्छौँ कसो गर्छौँ त्यसको बारेमा तपाईँलाई अर्को भिडियोमा जानकारी दिनेछौँ। अनि हामीले पहिलो भिडियोहरू सुट गरेको ठाउँ पनि त्यो स्टुडियो पनि तपाईँहरूलाई अर्को भिडियोमा हामीले भिजिट गर्नेछौँ है त।
हस् त, नमस्ते, बाई बाई।